गणेश पुराणको 18औं अध्यायमा प्रवेश गरेका छौँ। कथम जजापसारी कुत्र वा मन्त्रमुत्तमं सिद्धिं च वापस कथम वद मे तत् सविस्तरम्। अब सोमकान्तले सोध्दैछन् भृगु ऋषिसँग, हरिले त्यो उत्तम षडाक्षरी मन्त्र कसरी जप्नुभयो, कसरी जपबाट सिद्धि लाभ भयो, मलाई यी प्रश्नहरूको उत्तर दिनुहोस्। भृगुले भन्यो, पृथ्वीमा परम सिद्धि प्राप्त गर्ने प्रख्यात सिद्ध क्षेत्र रहेका छन्, त्यहाँ गएर विष्णु भगवानको ठुलो तपस्या गर्नुभयो। षडाक्षरी मन्त्रको विधिअनुसार गणेश भगवानको ध्यान गर्दै विष्णुले प्रयत्नपूर्वक इन्द्रियहरूलाई आफ्नो वशमा राखेर श्री गणेशको आराधना गर्नुभयो। सर्वप्रथम श्रद्धापूर्वक उहाँले बाणद्वारा दिग्बन्धन गरेर भूत शुद्धि गरिसकेपछि बाण हानेर दिशालाई शुद्ध गर्नुभयो, पृथ्वी शुद्ध गर्नुभयो र प्राणस्थापन गर्नुभयो। आधारित क्रमले अन्तर्मातृका न्यास गरेपछि शिरदेखि आरम्भ गरी ब्रह्ममातृका न्यास पनि गर्नुभयो। मूल मन्त्रले प्रणाम गरी गजानन भगवानको ध्यान गरेर आवाहन आदि मुद्राका साथ मनोमय द्रव्य र षोडशोपचार पुरा गरी योगेश्वर भगवान श्री विष्णुले गणेशका परम मन्त्रको जप गर्नुभयो। मन्त्र जप गर्दा गर्दै 100 वर्ष बितेपछि करोडौँ सूर्यको कान्तिले सुहाउनुभएका परमात्मा श्री गणेशले अत्यन्त प्रसन्न भएर विष्णुलाई प्रत्यक्ष दर्शन दिँदै भन्नुभयो, कोटी सूर्य सहस्रांशो भन्छ नि, करोडौँ सूर्य समानका यस्ता कान्तिले सुहाउनु भएको गणेशजी हुनुहुन्छ। तपाईँको मबाट यस्तो वरदान चाहनुहुन्छ त्यो माग्नुहोस् भन्नुभयो गणेशजीले विष्णु भगवानलाई, र तपाईँको तपस्याबाट म प्रसन्न भएको छु, तसर्थ तपाईँका सबै इच्छा पूर्ण गर्न तयार छु। युद्ध गर्नुभन्दा पहिले यसरी नै आराधना गर्नुभएको भए मैले खुसी भएर पहिले नै वरदान दिइसक्थेँ, तपाईँको विजय भइसक्थ्यो, मधुकैटभलाई तपाईँ जितिसक्नुहुन्थ्यो, पहिले तपाईँमा त्यो चेत भएन भनेर सम्झाउनु भयो हरिलाई। हरि भन्नुहुन्छ, ब्रह्मा शिव इन्द्र आदि देवताहरू पनि तपस्या जुन हजुरको दर्शन गर्न समर्थ हुँदैन त्यस्ता नाना स्वरूप र एक रूप व्यक्त अव्यक्त श्री गणेशको ध्यान गर्दछु। श्री गणेश हजुर अणुभन्दा अणु र महान, आकाशभन्दा पनि महान सत्वरूप हुनुहुन्छ। हजुरले दैवयुगबाट प्राणीहरूको सृष्टि पालन र संहार गर्नुहुन्छ। हे श्री गणेश हजुर सर्वात्मा सर्वत्र विचरणशील सर्वशक्ति सम्पन्न व्यापक सर्वकर्ता सर्वद्रष्टा महान ईश्वर हुनुहुन्छ। हजुर सकल सृष्टिका संहारक पालक संरक्षक विनायक र विश्वका जनक पनि हजुर नै हुनुहुन्छ। यस्ता सर्वगुण सम्पन्न हजुरको दर्शनबाट मैले जहाँ गए पनि सबै प्रकारका सिद्धि प्राप्त गर्नेछु। तर अहिले म हजुर सामु एउटा कुरा निवेदन गर्न चाहन्छु भन्नुहुन्छ। मेरो योगनिद्रा समाप्त भएपछि मेरै कानको महलबाट उत्पन्न भएका अत्यन्त शक्तिशाली मधुर कैटभ नामका दैत्यहरूले ब्रह्माजीलाई खान खोजे। ती दुष्ट दानवहरू साथ मैले पनि धेरै वर्षसम्म युद्ध गरेँ, त्यसबाट मेरो शक्ति क्षीण भयो। अहिलेसम्म हजुरका शरणमा आएको छु। तसर्थ जसरी मबाट ती दानवहरूको वध हुन्छ त्यसो उपाय बताउनु। हे प्रभु, हजुरको कृपाबाट म अरू दैत्यहरूमाथि पनि विजय हुन सकौँ र उत्तम कीर्ति प्राप्त गर्न सकौँ। हे परमेश्वर, मलाई हजुरले अविनाशी भक्ति पनि प्रदान गर्नुहोस्, जुन अनपाइनी भक्तिको साधनाबाट संसारमा मेरो अतुलनीय कीर्ति हुनेछ र त्यस कीर्तिले त्रिलोकीलाई नै पवित्र तुल्याउनेछ। गणेशजीले अगाडि भन्नुभयो, हे विष्णु, तपाईँले जुन प्रार्थना गर्नुभएको छ त्यो पाउनुहुनेछ। त्यसका साथै तपाईँले यस कीर्ति पनि पाउनेछ। तपाईँलाई कुनै पनि कार्यमा विघ्न हुने छैन। यसरी नारायणलाई भन्नुपछि भगवान गणेश चाहिँ अन्तर्धान हुनुभयो। भगवान गणेशबाट वरदान पाएर आनन्दित हुनुभएका श्रीहरिले उहाँको अन्तर्ध्यानपछि मैले अब यी दुई दानवलाई जित्न सक्नेछु भन्ने विश्वास गर्नुभयो। श्री गणेशमा शक्ति भएका कारण श्री नारायणले स्फटिक मणिद्वारा निर्मित अनेक रत्न सम्पन्न सुनको शिखरले सुहाएको चार ढोका भएको अत्यन्त रमणीय गणेशको मन्दिर बनाउनु भयो। त्यस मन्दिरमा कृष्णा गण्डकी, काली गण्डकी, हाम्रै काली गण्डकी शिलाबाट बनेको विनायकको प्रतिमा स्थापित गर्नुभयो। काली गण्डकीबाट बनेको गणेशको प्रतिमा स्थापना गर्नुभयो विष्णु भगवानले। त्यस मन्दिरमा र स्थापना गरिएको मूर्तिलाई देवता र मुनिहरूले सिद्धिविनायक भनेर सम्बोधन एवं प्रचार गरे, किनकि त्यही नै भगवान नारायणले मङ्गलदायक सिद्धि प्राप्त गर्नुभयो।
सिद्धं क्षेत्रं ततस्तत्तु प्रमथे भुवि सर्वस ततो जगाम सहरिर यत्र तौ मधुकैटभौ। त्यसपछि त्यो ठाउँ पनि संसारमा सिद्धि क्षेत्रका नामबाट प्रसिद्ध भयो। श्री गणेशको प्रतिष्ठा गरेपछि भगवान हरि पनि मधु र कैटभको भएको ठाउँमा पुग्नुभयो। अब निर्भीक भएर शक्ति प्राप्त गर्नुभएर हरिलाई पठाउनु भएको देखेर मधु कैटभले उहाँको उपहास र निन्दा गर्दै भने, हामीलाई तिमीले आफ्नो बादल जस्तो कालो मुख देखाउन किन आयो? फेरि जाएर जोरी खोजेर आएका हौ भने तिमीलाई मुक्तिको वरदान दिनेछौँ। युद्धबाट भागेर हिँड्दा तिमीले आफ्नो लघुता आफ्नै देखाइसकेका छौ, फेरि यस रणभूमिमा किन आयो? बरु तिमीलाई हामी मुक्ति दिन्छौँ भनेर खिसीट्यौरी गर्दैछ। हरिले भन्नुभयो, सानो आगोले पनि छिटै पोल्छ, सबै बत्तीले अन्धकार रातको नाश गर्छ, घोर अन्धकारको नाश गर्दछ। हे मदमत्त दानवहरू, म सानै भए तापनि मदोन्मत्त तिमीहरू दुवै दानवको भर्खरै नाश गर्न सक्ने शक्ति ममा छ। जसरी एउटा सानो दियोले सारा अन्धकारलाई नाश गर्छ, त्यसैले म सानो एक्लै भए पनि तिमीहरू दुई त्यही दैत्यहरूलाई म विनाश गर्न सक्छु भन्नुभयो। भृगुले भन्नुभयो हुनुहुन्छ, हरिका यस प्रकारका वचन सुनेर अत्यन्त रिसाएर मधुकैटभले अचानक विष्णुका छातीमा मुड्कुली प्रहार गरे। त्यसपछि दुवैका साथीहरूले मल्लयुद्ध गर्नुभयो। भई दीर्घकालसम्म निरन्तर चलिरह्यो। धेरै दिनसम्म मधु र कैटभका साथ युद्ध गरेपछि तिनीहरूलाई वरदान दिन उत्सुक हुनुभएका श्री हरिले मिठो वचनद्वारा सम्बोधन गर्दै के भन्नुभयो? हे मधु र कैटभ, तिमीहरूले मेरो अनेक कठोर प्रहारलाई सजिलैसँग सह्यौ। हे दैत्येश्वर, तिमी दुवैको पुरुषार्थबाट म प्रसन्न भएको छु। फेरि हरिले भन्नुभयो, तिमीहरू जस्ता बलवान वीर संसारमा जन्मिएका थिएनन् र भविष्यमा पनि जन्मिने छैनन्। मधु कैटभले भने, हे हरि, हामी पनि तिम्रो पुरुषार्थ अत्यन्त मान्दछौँ। हामीसँग तिमीले चाहे जति वर माग, हामी पुरा गर्नेछौँ। फुस्काउनु भयो भगवान्ले अब यिनलाई। श्रीहरिले मायामोहित दैत्यहरूका वचन सुनेर भन्नुभयो, हामी तिमीहरू मलाई वरदान दिन तयार छौ भने तिमीहरू दुवै मबाट मृत्यु प्राप्त गर, मैले माग्ने उत्तम वर यही हो। भगवान विष्णुले वर मागेपछि ती दुवै दैत्यले चारैतिर जलै जलदेखि अत्यन्त हर्षिउँदै परम प्रत्युक्त भएर भने, हरि, तपाईँको हातबाट मर्न पाउनु हाम्रा लागि मङ्गलमय हुनेछ। अन्त्य अवस्थामा चिन्तन गरेर प्राणीहरू सबै छिटै सनातन मुक्ति प्राप्त गर्दछन् भने स्वयं तपाईँहरूको हातबाट मर्न पाउनु हामीलाई त मुक्ति प्राप्त हुन्छ। अन्ते त्वचित्ततानाथ मध्यो मुक्तिं यान्ति सनातनं तनिं यत्र नोर्वी जलमयी यत्र नौ जय माधव सर्वं त्यजावो नौ सत्यं सत्ये सर्वं प्रतिष्ठितम्। हामी सबै कुरा त्यागिदिन्छौँ, हाम्रो र भनाइ सत्य हो, सबै कुरा सत्यमा टिकेको छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। दैत्यले स्वीकार गरे। अगाडि भृगुजी फेरि भन्नुहुन्छ, मधु र कैटभका यी सबै कुरा सुनेर हरिले दुवैलाई आफ्नो जागमा धारण गर्नुभयो, यस्तो जङ्घामा राख्नुभयो। त्यसपछि हरिले छुरा झैँ तिखोधार भएका चक्रद्वारा ती दुवै दानवका शिर काटिदिनु भयो। जलमा पनि नमार, थलमा पनि नमार, पृथ्वीमा पनि नमार भन्ने उहाँले वरदान पाएका थिए। त्यस कारणले मधु र कैटभको शिर काटिएका देखेर खुसी भएका दैत्यहरूले पुष्प वर्षा गरेर गन्धर्व गाउन थाले, अप्सराहरू नाच्न थाले। आफ्नो सफलताका कारण अत्यन्त प्रसन्न मुद्रामा विराजमान हुनुभएका नारायणले ब्रह्माजीका नजिकमा आई सबै वृत्तान्त सुनाउनुभयो। हरिरुवाच यदा शक्तो विजेतुं तौ तदाहं गिरिशं गत शङ्करेणोपदिष्टोऽहं षड्वर्णं मन्त्रमुत्तमम्। हरि के भन्दै हुनुहुन्छ भने, हे विधाता, जुन बेला मधु र कैटभलाई परास्त गर्न म असमर्थ भएँ, त्यस बेला भगवान शङ्करका नजिकमा पुगेँ। उहाँले मलाई श्री गणेशको उत्तम षडाक्षरी मन्त्र प्रदान गर्नुभयो। त्यही मन्त्रको जप गरेर विघ्नेश्वर विभु श्री गणेशको आराधना गरी प्रसन्न हुनुभएका गणेशले मलाई अनेक हरिका नामबाट पूरक वरदान प्रदान गर्नुभयो र उक्त वरदानका प्रभावबाट मैले दुष्ट दैत्यहरूको विनाश गर्न सकेँ, मधुकैटभको वध गरेँ। मबाट गरेका स्तुति पूजाले प्रसन्न हुनुभएका गणेश वरदान प्रसन्न भएपछि अन्तर्ध्यान हुनुभयो। आज मैले मधु र कैटभ वध गरेपछि गणेशको महिमा साक्षात्कार गर्ने अवसर पाएँ। भगवान शङ्करको कृपाबाट मैले अरू दानवहरूको पनि वध गर्नेछु। मधुकैटभको वधबाट प्रसन्न भएका सबै मुनिहरू भगवान गणेशको ब्रह्मा, शिव, नारायणको स्तुति गरे आफ्नो स्थानमा लागे। जसले मधुकैटभको वधमा आधारित पापनाशको यो गणेश महात्म्य सुन्दछ, उसलाई कुनै कालमा पनि कसैबाट भय हुने छैन र त्यसले चिताएका सबै कामनाहरू परिपूर्ण हुनेछन् भन्ने सम्मको कथा यहाँ पनि यथामति विस्तार गर्दै उनै गणपति भगवानका नाउँमा समर्पण गर्दछु। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।